फेरि पनि ख्रीष्टका सम्पूर्ण मण्डली विश्वासीगणहरू, अगुवाज्यूहरू सबैजनालाई मेरो ख्रीष्टीय अभिवादन टक्र्याउँदै परमेश्वरको वचनमा तपाईँहरूलाई फेरि पनि म स्वागत जनाउन चाहन्छु। विशेष गरेर अस्ति हामीले अघिल्लो एपिसोडमा हामीले यी दिनहरूमा चाहिँ शक्तिशाली प्रार्थनाको सिक्वेन्सलाई हामीले हेरिराखेका थियौँ। अनि यदि हामीले हाम्रो प्रार्थनालाई शक्तिशाली बनाउने हो भनेदेखि सबैभन्दा पहिलो बुनियाद भनेको चाहिँ सम्बन्ध हो भन्ने कुरा मैले तपाईँलाई लिइराखेको थिएँ। Intimacy is the key of our prayer हो कि प्रार्थना एउटा सम्बन्ध, घनिष्ठता चाहिँ चाबी हो भन्ने विषयमा अलिकति मैले तपाईँलाई अथवा बुनियाद हो भन्ने कुरा अस्तिको एपिसोडमा हामीले हेऱ्यौँ। र विशेष गरेर सम्बन्धको अहमियतलाई, सम्बन्धको विशेष गरेर मूल्यलाई र सम्बन्धको शक्तिलाई हामीले बुझ्न सकेनौँ भनेदेखि चाहिँ हामीले प्रार्थनाको शक्तिलाई हामी बुझ्न सक्दैनौँ। किनभने परमेश्वरले चाहिँ सम्बन्धलाई उत्तर दिनुहुन्छ भन्ने कुरा यो नयाँ नियममा आएर हामीले देख्न सक्छौँ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वर पिता चाहिँ सम्बन्धलाई अहमियत राख्ने र जो व्यक्तिले सम्बन्धको रहस्यलाई बुझ्दछ त्यो व्यक्तिको प्रार्थना सुन्नुहुने परमेश्वर हुनुहुन्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यही भएकोले गर्दा प्रभुले भन्नुभयो, हे हाम्रा स्वर्गमा बस्ने पिता। अनि मैले तपाईँहरूलाई भन्दै गर्दा अस्ति हाम्रा भन्ने शब्दले हामी हाम्रो विश्वासी बिचको कि एउटा सम्बन्धलाई अनि त्यसदेखि चाहिँ साझा एउटा दायित्वलाई, साझा विचारलाई हामीले बुझ्न सक्छौँ भनेदेखि पिता भन्ने कुराले चाहिँ परमेश्वरसँगको हाम्रो सम्बन्धलाई हामी बुझ्न सक्छौँ। अनि परमेश्वरलाई हामीले पिता भनेर सम्बन्धलाई हामीले विशेष गरेर बुझ्यौँ भनेदेखि चाहिँ हामी पनि को हौँ भन्ने कुरालाई हामी बुझ्छौँ भन्ने कुरा तपाईँलाई मैले अलिकति गरेको थिएँ। र म तपाईँलाई यही प्रार्थना, शक्तिशाली प्रार्थनाको अर्को खण्डमा हामीले हेर्नु पर्यो भनेदेखि चाहिँ अर्को महत्त्वपूर्ण कुरा भने चाहिँ यदि यो बुनियाद हो भने चाहिँ अरू बाँकी कुराहरू चाहिँ यो बुनियादमा टेकेको हुनु पर्यो हो कि काहीँ न काहीँ यो सम्बन्धलाई चाहिँ छुने र सम्बन्धलाई प्रिजर्भ गर्ने, सम्बन्धलाई चाहिँ बरकरार राख्ने र सम्बन्धलाई अझै प्रगाढ बनाउने किसिमको प्रार्थनाको शैलीहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि हामीले दोस्रो नम्बरमा हेऱ्यौँ भने चाहिँ के भन्छ प्रभुले यहाँ भन्नुभएको छ भन्दाखेरि तपाईँको नाउँ पवित्र गरियोस् भन्ने विषयमा विशेष रूपमा उहाँले हामीलाई सिकाउनु भयो। ओके, भन्नुको मतलब चाहिँ दोस्रो तिमीहरूको इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ परमेश्वर पिताको नाउँलाई विशेष गरेर तिमीले ख्याल गर्नु प्रार्थनामा। यो उहाँको नाउँलाई चाहिँ उहाँले विशेष रूपमा ध्यान दिनुहुन्छ र उहाँले मूल्य दिनुहुन्छ भन्ने कुरा चाहिँ यो वचनबाट हामी देख्न सक्छौँ। अनि किन चाहिँ नाउँ महत्त्वपूर्ण छ, नाउँको अहमियतलाई उहाँले महत्त्वपूर्ण राख्नुभयो भन्दाखेरि उहाँले यसरी भन्यो, तपाईँको नाउँ पवित्र गरियोस् अथवा तपाईँको नाउँ पवित्र गरियोस् भन्ने कुराको विषयमा सुन्दै गर्दाखेरि चाहिँ परमेश्वरको नाउँ चाहिँ अपवित्रता छैन, परमेश्वरको नाउँ अपवित्र होइन, उहाँको नाउँ पवित्र छ। तर के हुन्छ भन्दाखेरि वन्स हामीले सम्बन्धमा हामी पसिसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि त्यो सम्बन्धले चाहिँ अर्को व्यक्तिको नाउँसँग चाहिँ यसले ठुलो भूमिका खेल्दछ। अघि बाबुले पनि छोराछोरीको नाउँ बिगार्न सक्छ, छोराछोरीले पनि बाबुको नाउँ बिगार्न सक्छ। यहाँनिर परमेश्वरले हाम्रो नाउँ बिगार्ने त चान्सेस छैन, तर उहाँसँगको हाम्रो छोराछोरी र बाबुको सम्बन्ध भइसके पछाडि चाहिँ हामीले अर्को महत्त्वपूर्ण कुरा शक्तिशाली प्रार्थनालाई हेर्ने भने चाहिँ हाम्रो प्रार्थनाहरू चाहिँ उहाँको नाउँसँग सम्बन्धित हुनुपर्छ। अनि यो तपाईँको नाउँ पवित्र गरियोस् भन्ने कुरा भन्दै गर्दाखेरि चाहिँ यसले के जनाउँछ भन्दाखेरि चाहिँ यदि उहाँको नाउँ पवित्रै थियो भनेदेखि अब हामीलाई दिइसकेपछि अब उहाँको नाउँ चाहिँ हामीलाई उहाँले दिनुभएको कारणले गर्दाखेरि चाहिँ अब यो नाउँ चाहिँ हाम्रो आचरणसँग जोडिएको छ, यो हाम्रो रेपुटेसनसँग जोडिएको छ, यो हाम्रो सफलता र असफलतासँग जोडिएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ अब परमेश्वरको नाउँ पवित्र हुनुको लागि चाहिँ अब तपाईँ र मेरो जीवनशैली पवित्र हुनु पर्यो। अब उहाँको नाउँ पवित्र हुनुको लागि चाहिँ हाम्रो विश्वास पवित्र हुनु पर्यो, हाम्रो दर्शनहरू पवित्र हुनु पर्यो, अनि हाम्रो उद्देश्यहरू पवित्र हुनु पर्यो। जुन कुराको लागि परमेश्वरले हामीलाई यहाँनिर प्रार्थना गर्नु लगाउनु भयो, भन्नुको मतलब चाहिँ तपाईँले हाम्रो दर्शनलाई शुद्ध बनाइदिनुहोस्, तपाईँले हाम्रो उद्देश्यलाई शुद्ध बनाइदिनुहोस्, तपाईँले हाम्रो विचारलाई शुद्ध बनाइदिनुहोस्, तपाईँले हाम्रो आचरणलाई शुद्ध बनाइदिनुहोस् भनेर प्रार्थना गरेको जस्तै हो। किन भन्दाखेरि चाहिँ यो किन यो शक्तिशाली छ भन्दाखेरि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ उहाँको नाउँ चाहिँ कुनै पनि कुरा माग्नुको लागि उहाँले दिनुभएको छ। आखिर उहाँको पुत्रको नाउँ भनौँ न, हामीलाई दिनुभएको छ। कुनै पनि मेरो नाउँमा तिमीले जेसुकै मागे तापनि पिताको महिमाको लागि त्यो म गरिदिनेछु, पुत्रमा पिताको लागि म गरिदिनेछु भनेर परमेश्वर बाइबलले बताउँछ। अब यो चाहिँ प्रभुले तर अलिक अगाडि हेऱ्यो भने चाहिँ यदि प्रभुले भन्नुभएको छ अर्को ठाउँमा, यदि मेरो कुरा तिमीहरूमा रह्यो र तिमीहरू ममा रह्यो भने चाहिँ जे इच्छा लाग्छ माग भन्नुभएको छ। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ हामी जब वचनको सिद्धान्तमाथि, वचनको शक्तिमाथि, वचनको प्रकाशमाथि अथवा वचनले देखाउनु भएको राहमाथि हामीले टेकेर चाहिँ हामीले आफ्नो जीवनलाई चाहिँ हामी स्थापित गऱ्यौँ र त्यस पछाडि चाहिँ हामीले प्रभुलाई माग्यौँ भने जे पनि कुरा दिनुहुन्छ भन्ने कुरा यहाँनिर बुझ्छ। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको नाउँ यति साह्रो शक्तिशाली छ, तर के हुन्छ भन्दाखेरि चाहिँ यदि हामीले हाम्रो हातमा आइसके पछाडि त्यसलाई पल्युट गऱ्यौँ भनेदेखि, त्यो नाउँलाई हामीले अपवित्र पार्यौँ भनेदेखि चाहिँ त्यो नाउँ चाहिँ अब त्यो नाउँको शक्ति अथवा हाम्रो जीवनको लागि चाहिँ विशेष रूपमा है, त्यो नाउँको आफै होइन तर हाम्रो जीवनको, हाम्रो प्रार्थनाको लागि चाहिँ, हाम्रो व्यक्तिगत रूपमा हाम्रो जीवनको लागि चाहिँ त्यो नाउँले त्यत्रो ठुलो प्रभाव पार्न सक्दैन। त्यो नाउँद्वारा गरेको प्रार्थनाहरू त्यो शक्तिशाली हुन सक्दैन। किन भन्दाखेरि चाहिँ यदि कोही व्यक्तिसँगको सम्बन्धमा हामीले विचार गऱ्यौँ भनेदेखि चाहिँ त्यो व्यक्तिसँगको सम्बन्धमा त्यसले पोल्युट गरेको छ भने कोही व्यक्ति त्यो नाउँमा चाहिँ कुनै पनि कुरा हामी माग्नु जाँदाखेरि पनि त्यो दिने व्यक्तिहरूले पनि हामीलाई शङ्का गर्ने कुराहरू हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको नाउँलाई पवित्र गर्नु अथवा हाम्रो आचरण चाहिँ उहाँसँग जोडिएको कारणले गर्दा उहाँको नाउँको खातिर हामीले हाम्रो जीवनलाई चाहिँ पवित्रतामा ढल्काउनु अथवा हाम्रो जीवनलाई चाहिँ आचरण सही आचरणमा ढल्काउनु, हाम्रो चरित्रहरूलाई चाहिँ सही आचरणमा ढल्काउनु चाहिँ महत्त्वपूर्ण कुरा। यसरी प्रार्थना गर्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि उहाँको नाउँसँग सम्बन्धित कुरा, उहाँको नाउँलाई पवित्र गर्ने कुरासँगको सम्बन्धित प्रार्थना चाहिँ हामीले प्रायोरिटीमा राख्नुपर्ने हुन्छ। हो कि हामीले कतिको कराउँदै प्रार्थना गऱ्यौँ, कतिको चाहिँ होइन धेरै समय रोएर प्रार्थना गऱ्यौँ भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरले राखिदिनु भएको प्रायोरिटी र प्रिन्सिपलको आधारमा प्रार्थना गऱ्यौँ कि गरेन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। हामीले प्रभुले गर्नुभएको शक्तिशाली प्रार्थनाहरू चाहिँ लामो प्रार्थना कहिले पनि थिएन, हो कि उहाँले छोटो छोटो प्रार्थना गर्नुभयो तर पनि उहाँले ठुलो ठुलो कामहरू गर्नुभयो, किनभने उहाँको सबै प्रार्थनाहरू चाहिँ पिताको प्रिन्सिपलमा हुन्थ्यो। जब हामीले येशूले राखिदिनु भएको प्रिन्सिपलमा हामी प्रार्थना गर्छौँ भनेदेखि हाम्रो त्यो आधारको प्रार्थना छ भने चाहिँ हाम्रो छोटो प्रार्थनाहरू पनि शक्तिशाली हुनसक्छ। त्यही कारणले गर्दाखेरि अब म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँ र मैले यसरी हेरेर हाम्रो जीवनसँग सम्बन्धित, हाम्रो सेवकाईसँग सम्बन्धित, हाम्रो व्यवसायसँग सम्बन्धित कुनै पनि कार्य चाहिँ तपाईँको नाउँलाई पोल्युट गर्ने खालको छ भनेदेखि चाहिँ मलाई त्यो सबै कुराहरू फर्काउनुको लागि सहायता गर्नुहोस् भनेर तपाईँ र मैले प्रार्थना गर्नुपर्ने हुन्छ। र परमेश्वरले तपाईँलाई यो एपिसोडमा प्रशस्त रूपमा आशिष दिउन्। जय मसीह।